ससुरा बा तपाईँ ज्वाइँ मारा।
साले चाहिँ कति दिन आफ्नो बुढीको पेटीकोटभित्र लुकेर बस्छस्? कति दिन भाग्छस् मबाट? बाँच्दैन अब त मबाट।
होइन, के भन्छ ससुरा बा, तिमीलाई दाँत चिलाएछ के?
आज मेरो कान्छी उम्लोमा लुतो निस्किएको छ, आएर कनाइदिन्छस् कि?
साला हैजाल नसकेको ससुरा ज्वाइँलाई चिटपटले हान्छ।
बिना कारणले अरे? बिना कारणले होइन, आज सम्पत्ति दिउँला भनेर मेरो छोरीको बिहे गराइदिस् तेरो रियले भाइसँग, तै पनि सम्पत्तिको नाममा मलाई एक थोपो मुत पनि दिएको छैनस् तैँले।
तिमीलाई कहाँबाट दिनु हो ससुरा, मेरो भएकै त 2 रोपनी जग्गा छ।
ए कुरो त्यस्तो पो?
त्यस्तै हो।
एक रोपनी तेरो, एक रोपनी मेरो भयो, ठिक छ? ल ठिक छ त।
ल ठिक छ त।
अनि छोरी चाहिँ खोइ त?
आइज। मैले तँलाई खर्च बिना बिहे गरेँ, तैँले मलाई स्वार्थको लागि माया गरिस्। तैँले मलाई सधैँभरिको फाइदा उठाउने। तँलाई लाज लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई लाज।
लाग्दैन भने मलाई किन धोका दिएको? लाज लाग्दैन भने मसँग किन गरिस् त बिहे?
ओइ लाइगर, मैले पनि तँलाई हात्ती आयो हात्ती आयो भनेर हुस्सा बनाइदिएँ। मलाई पनि कहाँ रहर थियो र तिमीलाई चिप्लो लाउने, तर के गर्नु त, चिप्लिहाल्नु त। बल्ल बल्ल पम्परी पारा आएर मात्रै चिप्ल्याएको हो मैले तिमीलाई।
वाह वाह, यस्तो त्यो पनि दिन जमाना आयो। अरूको जिन्दगीसँग खेल्न पनि पम्परीको पारा आउँदो रहेछ होइन? कलियुग हो यो, कलियुग। तैँले मेरो जिन्दगीसँग खेल्न खुट्टाहरू तेरो डगमगाएन?
ओइ लाइगर, कसरी खुट्टा डगमगाउँछ एकछिन?
तँलाई अलिकति पनि लाज लाग्दैन? म जस्तो लाटोको भावनासँग खेलबाड गर्न।
लाज त तिमीले लाग्नुपर्ने हो लाटा। एउटा लाटो भएर म जस्तो बाठीसँग मुखमुखै लाग्नु लाज लाग्दैन? अझै मैले के तिमीलाई लाटो बनाइदिएको हो?
ओइ बाठी, मसँग बे गरिदेऊ न। यत्रो नाटक गरेर के पाइन्छ? जाबो एउटा सम्पत्तिको लागि यत्रो नाटक किन है?
जाबो सम्पत्ति अरे, 3-3 बिघालाई पनि जाबो सम्पत्ति अरे। हामी जस्तो गरिबमा हुनेलाई त दुई धुर पनि करोडौँको मालो करोडौँको।
तिमी निकै हेर है मेरो, मैले तिमीलाई मुटु फोक्सो कलेजोबाट माया गरेको थिएँ। तैँले मेरो जिन्दगीसँग खेलेर के पाइस्?
पाइ छैन, पाउनेवाला छु मैले 3 बिघा जग्गा। ए लाटा, के तँलाई मैले माया गर्छु जस्तो लाग्छ? तेरो बोलीको राल जाँदा के मैले तँलाई माया गर्छु जस्तो लाग्छ?
ऊ बेलामा मलाई हात खुट्टा फाटेपछि धीरे धीरे हजुरको छैन जाहेर भए पुग्छ भन्नेले आज यति ह्यान्डसम, यति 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 चुवाक मान्छेलाई राले भन्न लाज लाग्दैन? साला डङ्किनी, तँलाई यो सब भन्न कसले लगायो? हाँ
जान्न चाहन्छस् यो काम कसले लगायो? एक मात्र तेरो सानो भाइ आदर्शले लगायो। तँलाई विश्वास लाग्दैन नि, जुन दिन तेरो र मेरो बिहेको कुरो चलेको थियो नि।
ओहो, यस्तो लाटो रियले दाइले पाराले मेरो आफै जिन्दगी नै जाने भयो। ठक्कै के गर्नु होला?
भाइ, म गर्ने।
भनेपछि बिहे गर्नु चाहन्छस् त? अब तँलाई कसले केटी देला त? दिँदैन। गर्लास् के गर्ला, तँलाई यो गाउँमा सबैले चिनिहाल्छन्, पल्लो गाउँमा चाहिँ हिँड्न त।
आउन भाइ, बे गर्न जाऊँ भाइ।
अब बिहे गर्ने त भनिस् त, यस्तोलाई कसले केटी देला भन्छ? मेरो भन्दा राम्रो तेरो अनुहार, चुप लाएर हिँड गर्दा।
भाइ बे गरिदिने भाइ।
बिहे गर्दा राम्रो हुन्छ, आफू चाहिँ गर्न बिहे।
भाइ बे गरेर कोसँग सुत्नुपर्छ?
लौ तँलाई अझै पनि थाहा छैन, बिहे गरेपछि आफ्नो बुढीसँग सुत्नुपर्छ नि।
नाइ, म त बुढीसँग सुत्दिनँ, म त तँसँग सुत्छु।
अझै पनि भाइसँग सुत्ने यार, अब त ठुलो भइसकिस् त हो, अझै नि भाइसँग सुत्ने भन्छ, अब त ठुलो भइसकिस् त अनि।
मलाई डर लाग्छ। अनि
डर लागेर हुन्छ त, अब बिहे गरेपछि त आफ्नै बुढीसँग सुत्नुपर्छ नि।
भाइ बे गरेपछि कहाँ सुत्ने?
लौ अझै कहाँ सुत्ने भन्छ, बिहे गरेपछि खाटमा सुत्ने नि।
भाइ राति चाहिँ काम नगर्नु।
अनि बिहे गरिसकेपछि त काम पनि गरिहाल्नु पर्यो नि।
भाइ काम चाहिँ राति राति गर्ने कि दिउँसो गर्ने?
चुप लाग गर्दा, अब सर सर हिँड।
दाइ म त धेरै काम गरिरहन्छु रातभरि, दिनभरि। भाँडाकुँडा मोल्ने, जुठो लटाउने।
लौ हिँड छिटो, केटी घरी छेउमै हो, अब त्यहाँ गएर एक शब्द बोल्ने होइन नि फेरि, बुझिस्? चुप लाएर बसेस् भने त्यहाँ फेरि तँलाई केटी दिँदैन नि फेरि, बुझिस्?
ए
लौ बाबु त ज्ञानी हुनुहुन्छ, अलिकति चाहिँ राल काट्नु हुँदो रहेछ। बरु बाबुको बानी बेहोरा चाहिँ कस्तो छ?
ए मेरो दाइको टेन्सनै नलिनु न, मेरो दाइ त एकदम हिरा हो हिरा। फेरि मेरो भाइ त आइसक्यो गइसक्यो, अरू केही जान्दै जान्दैन।
मलाई त आइसो गइसो भन्ने मान्छे असाध्यै राम्रो लाग्छ। बरु एकचोटि सुनाउँदा हुन्थ्यो कि?
ल ल ए दाइ आइसो गइसो भनेर सुनाइदेऊ त।
आयो गयो।
भयो भयो, बाबुको त आइसो गइसो त राम्रो लाग्यो, तर राले बानी चाहिँ मलाई ठिक लागेन। त्यही पनि एकचोटि केटालाई सोधी हेर्नु पर्यो। मेरी छोरी बिहे गर्छस् त बाबु?
गर्छु।
यस्तो रालेलाई त म छोरी दिन्न।
मेरो राधे दाइसँग नि 3 बिघा जमिन छ कि, त्यसबाट आधी आधी प्रपर्टी भाग गर्नुपर्छ। यसलाई बिहे गरी त भइहाल्छ नि, यसलाई बिहे गरेर साइड लगाइदिउँ, लास्टमा यसलाई मारेर आधी तिम्रो आधी मेरो, ठिक छ त?
ल अब बधाई छ, अब चाहिँ बिहे फिक्स भयो।
ल पक्का त?
पक्का।
ल दाइ उठ, अब तिम्रो बिहे फिक्स भयो कि?
फिक्स।
अँ फिक्स भयो। अनि तपाईँको छोरी चाहिँ खोइ त?
ए छोरी, ए छोरी, फिक्स भयो।
गर्दिनँ है म योसँग बिहे।
कुरा बुझ न छोरी, 3 बिघा जमिन, 3 बिघा।
ल ल हुन्छ ल।
नै यो हुनै सक्दैन। मेरो भाइ यस्तो कदापि गर्न सक्दैन। मेरो भाइलाई जग्गाको माया लाग्दैन।